लोकेन्द्रजी हात उठाइदिनु होला। एकजना स्वतन्त्र उम्मेद्वार स्वयंले लौरो चुनाव चिन्ह घोषणा कार्यक्रमको सञ्चालन गरिरहनु भएको छ। यसैबाट अर्थ स्पष्ट हुन्छ। अब यति भइसकेपछि कसैको हातमा लौरो देखेर कोही डराउँछ भने, कसैको हातमा लौरो देखेर कोही डराउँछ भने त्यो कि पशु हो, मान्छेको हातमा लौरो देखेपछि डराउने, कि त्यो चोर हो, पुलिसको हातमा लौरो देखेपछि डराउने। चोर्न नपाउला भनेर चोर गाई पनि हुन्छन्, चोर गोरु पनि हुन्छन्, चापाचुप्पा यताउता बाली नाली खाइहाल्ने। सज्जनहरू अब लौरो देखेर डराउँदैनन्। सुरक्षाका लागि असुरक्षितहरूलाई, गलतहरूलाई सेकाउनका लागि हरिजीहरूले सबभन्दा सुरुमा हरि कार्कीज्यूहरूले पोखराबाट सुरु गर्नुभयो। भ्रष्टाचारीलाई सेक्ने र वृद्ध वृद्धालाई चाहिँ सेक्ने, भ्रष्टाचारीलाई चाहिँ ठोक्ने भन्नुभएको थियो कि हामीले यसलाई अलिकति हात उठाउँदै हुनुहुन्छ हरि सरले, वृद्ध वृद्धालाई टेक्ने, भ्रष्टाचारीलाई सेक्ने जन जनमा पुगिसकेको छ। आज आह्वान गर्न मात्रै हामीले यो पत्रकार सम्मेलन गरेका हौँ कि हामी निष्कर्षमा पुगेका छौँ। हामी धेरै अरू कुराहरू गर्दैनौँ। हामीले साझा मूल दर्शनहरू 7 बुँदामा बनाएका छौँ। धेरै ठुलो कुरा छैन। साझा मूल दर्शन 7 बुँदामा बनाएका छौँ। हाम्रा साझा स्वीकृतिहरू 7 बुँदामा बनाएका छौँ। हाम्रा साझा अस्वीकृतिहरू 7 बुँदामा बनाएका छौँ। र आज यहाँ यो घोषणामा ऐक्यबद्धता, प्रतिबद्धता र अरूलाई आह्वान गर्न पनि हामी सातवटै अभियानका तर्फबाट यहाँ उपस्थित भएका छौँ। यसको एउटा अर्थ छ। हामी अघि रोहनजीले भन्दै हुनुहुन्थ्यो 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64 दुना गर्दै 7 तिया 21 गर्दै हामी अगाडि जान चाहन्छौँ। जम्मामा यति मात्रै हो कि स्वतन्त्र युवा यति मात्र भनेर हुन्न है भनेर अघि साथीहरूले भन्नुभएको छ। युवा त संसदमा देख्नुभयो त, कालै दारी जुङ्गा भएका वृद्ध वृद्धहरू देख्नुभयो नि संसदमा, जो मागी खानुपर्छ भनेर भने संसदमा, यो देशलाई माग्नेहरूको देश बनाउनुपर्छ भने देख्नुभयो नि। विदेशीका बुट नेपाल आमाको छातीमा बजारमा छाती ठोकेर दिन्छु भनेर भन्छु भन्ने युवाहरू देख्नुभयो नि संसदमा। त्यसो मात्रै होइन, हामीले अहिले म उन्नत लोकतन्त्र पार्टीको तर्फबाट होइन, म यो स्वतन्त्र लौरो अभियानको तर्फबाट बोलिरहेको छु र यति बेला म उन्नत लोकतन्त्र पार्टीमा छैन। साथीहरू, हामी सबैलाई आह्वान गर्छौँ, हिजो मात्रै खुलेको दल, हुन त 12 वर्ष अगाडिदेखि काम गर्दै आएका थियौँ। सांसदहरूको काम सरकारले ल्याएका अराष्ट्रिय राष्ट्रघाती विधेयकहरू, राजपत्रमा प्रकाशित गर्ने सूचनाहरू रोक्नु, त्यसलाई असफल गराउनु हो। हामी सांसद भइरहनु परेन त। केपी ओलीलाई निर्देशन दियौँ त अदालतबाट यो कानुन बनाऊ, शेरबहादुर देउवालाई निर्देशन दिलायौँ त अदालतबाट, विषादीयुक्त पदार्थहरू तिमीले राजपत्रमा सूचना प्रकाशित गरेर जनतालाई कुपोषित बनाउन सोझै जाँच परीक्षण नगरिकन नेपाल ल्याउने कानुन बनाएछौ, सुटुक्क संसदबाट खारेज गर। हामीले खारेज गरायौँ त सांसद हुनु पर्यो। सांसद नभइकन सांसदले गर्ने धेरै धेरै कामहरू हामीले गर्यौँ। अहिले जनसामान्यलाई के लागेको छ भने एमसीसीका विरुद्धमा ती भीम रावलज्यूहरूले जस्तै बोल्ने धेरै सांसदहरू संसदमा थिए भने के हुन्थ्यो होला? त्यस्ता मान्छेको संख्या धेरै हुनु पर्दो रहेछ। उहाँसँग पनि धेरै विमति छन्, हाम्रा पनि। तर कम्तीमा केही विशेष सन्दर्भमा उहाँहरूले जसरी आवाज उठाउनु भयो त्यस्तै आवाज उठाउने मान्छेहरूको संख्या यो देशका नागरिकले धेरैभन्दा धेरै खोजेका छन्। त्यसैले लौरो चिन्हमा मतदान गर्न आतुर बनेर बसेका छन्। हामी उहाँहरूलाई अहिले नै बधाई ज्ञापन गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ कि अब तपाईँले सोचे जस्तै मान्छेहरू संसदमा हुनेछन्। केवल सांसद बन्न होइन, सांसद नबनी पनि सांसद सरह काम गर्न सकिँदो रहेछ। हामीले गर्यौं। विशाल नेपालको मुद्दा अहिले अन्तर्राष्ट्रिय अदालतमा जानका लागि कारण देखाउ आदेश जारी भएको छ। विदेशी सामु झुक्ने नेपालका मिडियाले प्रसारण गरेनन्। गौरवपूर्वक भन्छु, अन्तर्राष्ट्रिय अदालतमा जानका लागि कारण देखाउ आदेश जारी भइसकेको छ। हिम्मत छ कसैको यो समाचार दिने? हामी हौ यो देश बचाउनलाई। धेरैलाई थाहा छ, कतिपटक दूतावासबाट यति बजेर यति मिनट जाँदा मलाई यो नम्बरबाट दूतावासबाट फोन आयो, यो इस्यु नउठा भनेर धम्की दिने, मार्ने, अडियो भिजुअल रेकर्ड सहित देखाइयो, गृह मन्त्रालयलाई भनियो, केही काम गरेन। जबकि अर्को देशको दूतावासले आफू बसेको देशका नागरिकको व्यक्तिगत सूचना सङ्कलन गर्न पाउँदैन, 24 घण्टाभित्र त्यो देश छोड्नुपर्छ। हामी जानकारी गराउँछौँ मिडियादेखि लिएर धेरै, मैले सबै मिडियालाई भनेको होइन, आजभन्दा 12 वर्ष अगाडिदेखि उठाइआएका मुद्दाहरूलाई छोप्दै छोप्दै लुकाउँदै लुकाउँदै लिएर आएकोलाई आज हामी भन्दैनौँ, म भन्दिनँ। लौरो चुनाव चिन्ह सुरु भएपछि त्यो 12 वर्ष अगाडिदेखि लुकेका मुद्दाहरू अहिले सतहमा आएका छन्। मिडियाले ब्ल्याकआउट गर्न नसक्ने भएको छ र थोरै भए पनि कभरेज गर्न बाध्य भएको छ। यो पटक पनि हामीलाई धेरै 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 नागरिकहरूको जो साथ हुनेछ, यसबाट जनता स्वयं आफैमा अब एक एक व्यक्ति एक एक मिडिया हो। हामीलाई नागरिकले जे आशा अपेक्षा गरेका छन् त्यो अर्को एउटा महत्त्वपूर्ण कुरा छ कि यी सबै दलहरू जो नयाँ आएका छन्, यिनीहरू पुराना दलहरूको विरुद्धमा खडा भएका दलहरू हुन् नि त। यो हाम्रो नेपाली पार्टी जुन छ यो आफैमा स्वतन्त्र पार्टी हो। यो पुराना दलहरूको विरुद्धमा खडा भएको र विचार सहित आएको, विदेशी डलरबाट नचल्ने, ठुल्ठुला पार्टी भोज भतेर इत्यादि नगर्ने नागरिकको स्वतन्त्र पार्टी, उन्नत लोकतन्त्र पार्टी लगायत अरू जति छन् नयाँ, जो यो पुरातन खर्चिलो बोझिलो संघीयतालाई खारेज गर्न चाहन्छन्, हामी संसदमा पुगेर एक नम्बरमा एमसीसी खारेज गर्न चाहन्छौँ। यसो भनेर आउन सक्ने नयाँहरू छन् कि अझै धेरै तेल मोल्छौँ विदेशीको भन्ने आएका नयाँहरू छन्। यसैले अघि रोहनजीले एकदम राम्रो कुरा भन्नुभएको छ कि बुझ्न जरुरी छ। हाम्रो डाक्टर सुदीप श्रेष्ठजीले स्पष्ट भन्नुभएको छ, स्वतन्त्र भनेर मात्र हुँदैन, नयाँ भनेर मात्र हुँदैन, वास्तवमा हर्क साम्पाङ को उम्मेदवार बन्दैछ त्यो लौरो चिन्हबाट बन्दैछ। अहिले यो पटक विचार गरेर मतदान गर्नुहोस्। डाक्टर सुदीप श्रेष्ठज्यू के आफै गर्न नसक्ने मान्छे हो र? उहाँलाई के को खाँचो छ? डाक्टर बनिसकेको मान्छे, देशका लागि समाजका लागि रात दिन खटिरहनु भएको छ चेन्ज मेकर लिग। म यही कार्यक्रमबाट बधाई, धन्यवाद र सम्मान ज्ञापन गर्न चाहन्छु डाक्टर सुदीपप्रति, जसले धरानमा यो वातावरण तयार गर्नका लागि एउटा भूमिका निर्वाह गर्नुभयो। यहाँ हुनुहुन्छ हाम्रो डम्बर साहुज्यू, हरि कार्कीज्यू, धेरै साथीहरू हुनुहुन्छ। एउटै चुनाव चिन्हमा जानका लागि हामीले धेरै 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 प्रयत्न गर्यौं, अझै पनि प्रयत्न जारी छ। पहिला एउटै चुनाव चिन्हमा जानुपर्छ भन्ने मात्रै सम्झाउन 2 महिना लाग्यो। एउटै चुनाव चिन्हमा जानुपर्छ भन्ने थिमेटिक एरियामा मात्रै सम्झाउन 2 महिना लाग्यो। सम्झिनु भयो, एउटैमा जानुपर्छ तर मेरैमा जानुपर्छ भन्नुभयो। हामीले उन्नत लोकतन्त्र पार्टी पनि एक हिसाबले सोच्नु हो भने हामीले पार्टीको नाम छोड्यौँ, चुनाव चिन्ह छोड्यौँ, झन्डा छोड्यौँ, सदस्यता पनि छोडेकै हो। यसो हुँदाखेरि त्यसो भएको हुनाले साँच्चै स्वतन्त्र तर स्वतन्त्रको समानुपातिक निर्वाचनमा मत जो नागरिकले आफ्नो आकांक्षा संसदसम्म पुर्याउनलाई प्रयोग गर्नुहुन्छ त्यसलाई दुरुपयोग गर्नु हुँदैन, सदुपयोग गर्न एउटा चिन्ह चाहिन्छ र त्यो चिन्ह अब स्वतन्त्रहरूले कुन चुनाव चिन्ह प्रयोग गर्नुपर्छ भनेर जनमत सङ्ग्रह गरिरहनु पर्दैन। जनमत सङ्ग्रहमा अस्ति स्थानीय निकायको निर्वाचनमा पुष्टि भइसकेको छ, त्यही हो जनमत सङ्ग्रह। त्यसैले अब स्वतन्त्र साथीहरू, नयाँ दलहरू जो पुरानाका विरुद्धमा हुनुहुन्छ, यी सबै पुराना दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। यसैले यी एउटै बेग्ला बेग्लै नाम गरेका पार्टीहरूको विरुद्ध हामी नयाँ विचार लिएका साथीहरू कोही 10 वर्ष अगाडि सङ्गठित भयौँ। मेरो के गल्ती थियो? म 10 वर्ष अगाडि जन्मिएँ, त्यति बेलै सुरु गरेँ। अर्को साथी 10 वर्ष पछाडि जन्मिनुभयो, सुरु गर्नुभयो, तर एउटै विचारले सुरु गर्नु भएको छ। त्यसैले यो फरक फरक होइन, नयाँहरू सबै एउटै हो, खालि फरक फरक समयमा हामी जन्मियौँ, फरक फरक ठाउँमा जन्मियौँ, एउटै कुरा यहाँ बोकेर हिँडिरहेका थियौँ। यही कुरा यहाँ बोकेर हिँडिरहेको ताप्लेजुङको मान्छे, यहाँ बोकेर हिँडिरहेको सप्तरीको मान्छे, दार्चुला र तल कञ्चनपुरमा हिँडिरहेको एउटै विचार बोकेर हिँडिरहेको मान्छे एक ठाउँमा ठ्वाक्क ठोकिन आइपुग्छ। अनि त्यहाँ को भित्र को प्रवेश गर्छ? पार्टी प्रवेश हुँदैन। पार्टी प्रवेश भनेको राजनीतिक वेश्यावृत्ति हो। राजनीतिक वेश्यावृत्तिका ठुला ठुला सभाहरू देखिन्छ। हामी पार्टी प्रवेशमा विश्वास गर्दैनौँ। विचार मिल्छ, मन मिल्छ भने सबै एकै ठाउँमा अहिले आउनुहोस्। लौरो चुनाव चिन्हमा हामी एकाकार बनेर अघि जाउँ। हामीले यो एउटा करार पत्र गरेका छौँ। करार पत्रमा सबैले हस्ताक्षर गरेका छौँ। सात सात बुँदाका मूल आदर्शहरू छन्, त्यसपछि साझा अस्वीकृतिहरू छन्, साझा स्वीकृतिहरू छन् र अन्त्यमा हामीले कार्यक्रमिक केही साझा धारणाहरू बनाएका छौँ। यसमा आमाको नाम पहिला लेखिएको छ, हस्ताक्षरकर्ताको, त्यसपछि बुवाको नाम लेखिएको छ, त्यसपछि मात्रै उहाँको नाम, थर, ठेगाना, उमेर लेखिएको छ र हामीले ल्याप्चे गरेका छौँ। आज नै यो कार्यक्रम मार्फत म विनम्रतापूर्वक यहाँहरू सम्पूर्णमा लौरो चुनाव चिन्हमा एकाकार बनेर उम्मेदवारी दिनका लागि, उम्मेदवारी दिन इच्छुक हुने साथीहरूलाई पनि सहभागी बन्नका लागि अब हामीले हाम्रो वेबसाइट पनि साथीहरूलाई जानकारी दिन्छौँ। त्यहाँ मार्फत त्यहाँको फर्म भरिदिनका लागि त्यो फर्ममा हामीले सम्पत्ति विवरण पनि सार्वजनिक गर्न आह्वान गरेका छौँ। कस कसका कार्यक्रमहरू के के छन्, सम्पत्ति विवरण सार्वजनिक नगर्ने साथीहरूलाई हामी उम्मेद्वारको रूपमा स्वीकार गर्दैनौँ। हामीले केही बुँदाहरू बनाएका छौँ। यो सबैका लागि स्वीकार्य छ। ऋण कति छ देखाए पनि हुन्छ, धन कति छ देखाए पनि हुन्छ, मासिक खर्च कति छ देखाए पनि हुन्छ। एउटा असल युवाको असल प्रेमी प्रेमिका पनि हुन्छन्, त्यसका लागि खर्च कति हुन्छ त्यो देखाए पनि हुन्छ। पारदर्शी हुनु पर्यो नि। तर एउटै कुरा छ, देशलाई प्रेम नगर्नेले कसैलाई प्रेम गर्दैन। कसैको प्रेमी प्रेमिका त्यस्तो छ भने त्यस्तो प्रेमीलाई छोडिदिइहाल्नु होला। जुन युवाले लौरो चुनाव चिन्हमा मतदान गर्दैन त्यसले त्यसको प्रेमिकालाई धोका दिन्छ, ढुक्क भएर बुझे हुन्छ। जुन युवतीले लौरो चुनाव चिन्हमा मतदान गर्दैन त्यसले प्रेमिकालाई छोडिदिन्छ, यो ढुक्कै हो। देशलाई माया नगर्नेले कसैलाई माया गर्छ? यसो भएको हुनाले हामी युवा त्यो उमेरले मात्र होइन भन्दैछ, हाम्रो वरिष्ठ नेपालको मात्रै होइन विश्वकै विख्यात अरू अरू मुलुकमा तपाईँको +2 नै उहाँ क्यानाडा कता कता गएर विश्वका ठुला ठुला विमानहरू चलाउनु भएको वरिष्ठ पाइलट केबी लिम्बूज्यू यहीँ हुनुहुन्छ। सायद लौरो चुनाव चिन्हबाटै सुनसरी एकबाट लड्ने घोषणा पनि गर्नुभएको छ। यसमा छलफल गरौँला। केबी लिम्बूज्यू हुनुहुन्छ, उठिदिन आग्रह गर्छु। हुनुहुन्छ। हाम्रो विनय सिंहकालीज्यू गोकर्णेश्वर नगरपालिकाबाट लौरो चुनाव चिन्हबाटै हुनुहुन्थ्यो। अब जे गर्छौँ हामी छलफल गर्छौँ, निर्णय गर्छौँ। तर हाम्रो उहाँ गोकुल बास्कोटाज्यूलाई चाहिँ अर्थशास्त्री हुनुहुन्छ, अर्थ विभाग प्रमुख पनि हुनुहुन्छ। हाम्रो बोधनाथ नेउपानेज्यू पछाडि हुनुहुन्छ। हामी छलफल चाहिँ गर्न बाँकी छ है। यो भनेको के भने आकांक्षा यसरी इच्छा साथीहरूबाट सबैबाट कतिपय हदमा चाहिँ हामीले एउटा प्रारम्भिक विचार पनि बनाएका छौँ। साथीहरू जति हुनुहुन्छ लौरो चुनाव चिन्हबाट उम्मेद्वार बन्नका लागि सम्पर्क गरिदिनुहोस् भन्न मात्रै खोजेको। वरिष्ठ इन्जिनियर दिलीप चौधरीज्यू सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1बाट घोषणा गर्नुभएको छ लौरो चुनाव चिन्हबाट। धेरै साथीहरू हुनुहुन्छ। पछाडि मोबाइलबाट खिचिरहने साथी जो हुनुहुन्छ उहाँ नेपाल श्रीलङ्का चेम्बर अफ कमर्सको महासचिव उपाध्यक्ष हुनुहुन्छ, नेपाल कतार चेम्बर अफ कमर्सको हुनुहुन्छ। लामो समयदेखि नेपालको समुद्र पार व्यापारको क्षेत्रमा ठुलो योगदान अनुसन्धान छ। नेपालको पहिलो निम साबुन आजभन्दा 20-22 वर्ष अगाडि, त्यति बेला पनि 100 रुपियाँ पर्थ्यो, अहिले जापानको राजपरिवारले उहाँको साबुन प्रयोग गर्छ।
नेपालकै पनि कहिलेकाहीँ आउँछ समाचार, त्यो जसले गरोस्, उहाँको साबुन लगाएर हिमानी यति राम्री भएकी हुन् भन्ने समाचार पनि यस्तै आइरहेको थियो। शिवराम थापाज्यू हुनुहुन्छ उहाँहरूको मात्रै होइन अरू साथीहरू हुनुहुन्छ, विश्वलाई तपाईँको चाहिँ हाँक्न सक्ने साथीहरू, संसारको सबभन्दा महँगो लोटसलाको पातबाट बन्ने क्यान्सर विरुद्धको औषधि 23,000 प्रति भाइल अमेरिकी डलर पर्छ, नेपालबाट उत्पादन हुन्छ। म आफै त्यसको लिगल कन्सल्ट्यान्ट हो। त्यसका साथीहरू हुनुहुन्छ। संसारको एक नम्बर डिमान्डमा रहेको आँखाको इन्ट्राओकुलर लेन्स उत्पादन गर्ने डाक्टर सन्दुक रोहितज्यू। हामी समानुपातिकको सूची अरू पार्टीहरूले जस्तो बन्द सूची बनाउँदैनौँ। बन्द सूची पैसा खान बनाएको, पैसा लिएर समानुपातिक सूचीमा नाम राख्न बनाएको हो। हामी खुला सूची गर्छौँ, जनताले हेर्नुहोस् हाम्रा समानुपातिकमा उम्मेद्वारहरू कस्ता कस्ता हुन्छन्। कतिपय तपाईँले नचिनेका पनि हुन सक्छन्। अघि मैले भने नि, पराल सुकिसकेको पराललाई हरियो बनाउने र त्यसलाई गाईले खाएपछि हरियो घाँस खाए जस्तै दुध दिने प्रविधिको विकास गर्ने डाक्टर कपिल मणि मिश्र, यो देशको कुनै राजनीतिज्ञ कुनै नेताले चिन्यो? हामीसँग हुनुहुन्छ, वैज्ञानिक अनुसन्धान परिषदको मुख्य हुनुहुन्छ। यस्ता साथीहरू धेरै हुनुहुन्छ। नेपाल अहिले संसारको एक नम्बर चाहिँ तपाईँको डिमान्डमा छ, सबभन्दा महँगो भोटे कुकुर उत्पादन गर्ने देश, 5वटा फार्महरू युवाहरूले खोलिरहनु भएको छ। ती साथीहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। तपाईँले नचिनेको पनि हुन सक्नुहुन्छ समानुपातिक सूचीमा, तर हामी खुला रूपमा देखाएर आउँछौँ। यो गर्न सक्ने हिम्मत नेपालको कुनै पार्टीमा छ होला? कानुनले हामीलाई यो मिल्दैन भन्ला, अब कानुनै नमिल्ने नमिल्ने चाहिँ बनाएको छ, विषय प्रसङ्गले अर्को अर्थ नलागेमा लेख्छ दफा 2 मा सबै ऐनमा, अनि अर्थ चाहिँ अर्को अर्को लगाउँछ कि। त्यसो भएको हुनाले हामी कानुनले मानोस् कि नमानोस्, हामी खुला सूची प्रकाशित गर्छौँ समानुपातिको, नेपाली जनतालाई चाहिएका मान्छेहरू। यी धेरै हामीले यो 7-7 बुँदामा यी बुँदाहरू राखेका छौँ। त्यो अहिले सबै साथीहरूलाई 21 बुँदामा समस्या हुन सक्ला भनेर मैले जानकारी गराइन विनम्रतापूर्वक फेरि पनि आह्वान गर्छु। हामी अरू धेरै साथीहरूसँग छलफल गरिरहेका छौँ, उहाँहरू पनि अब एउटै चुनाव चिन्ह लिएर जानुपर्छ सहमत हुनुभयो, होइन मेरै चुनाव चिन्ह हुनुपर्छ मात्रै भनिरहनु भएको छ, एउटै हुनुपर्छ भन्ने जति हामी एक ठाउँमा आइहाल्यौँ। अब उहाँहरूले पनि फेरि निर्णय गर्दै हुनुहुन्छ। हाम्रो केन्द्रीय समितिको बैठकबाट मात्रै सहमति पाउन बाँकी छ, त्यति भएपछि भइहाल्छ, हामी पनि घोषणा गर्छौँ भन्नुभएको छ। हामी यहाँ भएका मध्ये अहिले नै भन्छु, यो मञ्चमा भएका मध्ये तपाईँ नयाँ साथीहरू आउनुहोस्, हामी अध्यक्ष कोही पनि बस्दैनौँ, घोषणा गरेर हामी आउनुहोस्, यो देशलाई नयाँ ढङ्गले अगाडि लाने। फोटो खिच्नु होला, यो मञ्चमा भएका हामी कोही पनि अध्यक्ष बस्दैन, त्यो नयाँ पार्टी बनेछ भने पनि गरौँ। हाम्रो यो चुनाव चिन्ह इत्यादि सबै हामी छोडेर, किन जनताले यो चाहेको छ नि त, जनताले चाहेको विषयमा हामी धेरै अड्डी नलिउँ र यसका लागि पुनः आह्वान गर्छु सम्पूर्णमा एकाकार हुनका लागि र मतदानमा साँच्चै सहभागी भई देशलाई माया गरिदिनु हुन पनि आह्वान गर्छु। र म विनम्रतापूर्वक यहाँ काठमाडौँका हाम्रो आदरणीय काठमाडौँ नगर प्रमुख बालेन शाहज्यू, तपाईँले प्रयोग गरेर जित्नुभएको चुनाव चिन्ह लौरोमा मतदान गर्न आह्वान गरिदिनुहोस् कि लौरोमा मलाई मतदान गर्न गल्ती थियो भनिदिनुहोस्, हामी आह्वान गर्छौँ। म डाक्टर सुदीप धरानमा आदरणीय जसलाई जनताले चिनेर मतदान गरेका हुन्, एमसिसीको विरुद्धमा, नागरिकता अध्यादेशको विरुद्धमा, जनजीविकाको पक्षमा जहिले पनि एक्लै सडकमा उभिरहँदा, त्यति बेला हामी 12 वर्ष अगाडि राइट टु रिकल र रिजेक्टको कुरा ल्याउँदा हामीलाई पागल भन्थे मान्छेहरूले, समाचारै आयो, विद्वान वरिष्ठ ज्यूहरूले यस्तो यो बौद्धिक पागलपन भने हामीलाई। अहिले त सबैका लागि एजेन्डा बनेको छ नि। त्यो भन्दा पनि साँच्चै एक्लै सङ्ख्यामा पनि एक्लै खटेर हर्क साम्पाङज्यूले जुन, म त उहाँलाई राष्ट्र नेता भन्छु, nation's leader, not the national leader, nation's leader, उहाँ सामु पनि यो विचार पुर्याइदिनु होला आदरणीय डाक्टर सुदीपजी, उहाँले पनि त्यहाँ आह्वान गरिदिनुहोस् लौरो चुनाव चिन्हमा मतदान गर्नका लागि। बरु उम्मेद्वार खराब छन् भने प्राइमेरीसम्म पुगौँ, यो ठिक छ, उम्मेद्वारलाई हामी बहिष्कार, राइट टु रिजेक्टको त हामी अब चाहिँ अभियान सुरु गर्ने यो टिमका मान्छेहरू हौँ भने हामी अहिले सुरुमै बहिष्कार गरौँ त्यस्ता उम्मेद्वारहरूलाई। यो पनि म विनम्रतापूर्वक आह्वान गर्न चाहन्छु र बिदा लिन चाहन्छु। धन्यवाद। मेरो विचारमा छैन होला, पत्रकार साथीहरू एकदम ज्ञानी हुनुहुन्छ, सबै बुझिसक्नु भएको छ, सकिएको छ।
होइन, प्रश्न छ।
होइन, ज्ञानी हुनुहुन्छ भने
हिजोका दिनमा तपाईँ आफै रमेश खरेल, पुण्य प्रसाईहरूसँग अब अगाडि बढ्ने भनेर बढ्नु भएको थियो, उहाँहरूसँगको सहकार्य चाहिँ किन अगाडि बढ्न सकेन? उहाँ सँगै हुनुहुन्छ भने आज किन यो मञ्चमा हुनु भएन? उहाँहरूले भोलि उतापट्टि घोषणा सभा गर्ने भन्नुभएको छ पारिपट्टि। एउटा प्रश्न थियो। अर्को, केपी ओलीले स्वतन्त्र भन्नेहरू भडुवा हुन्, उनीहरूसँग कुनै भिजन छैन, उनीहरूको पछाडि नलाग्नुहोस्, उनीहरूले भाँड्छन् मात्रै, बिगार्छन् मात्रै भनेर भन्नुभएको छ। दुईटा प्रश्न।
KP Oli is moving ahead only for an election that is upcoming. He is not a statesman, he is only a leader. A leader thinks about an election that is upcoming, but a statesman thinks about a generation, not an election. We are moving forward a new generation. त्यसकारण हामी इलेक्सनसम्म आइरहेका छौँ। केपी ओली ज्यूलाई हामी विनम्रतापूर्वक, प्रेमपूर्वक, अत्यन्त सम्मानपूर्वक, मायापूर्वक र उहाँको एउटा छोरा नाति भएको कारणले असल नातिले, असल छोराले बुढा भएका बुवाहरू, हजुरबुवाहरूलाई काम लगाउँदैन, बसाएर खुवाउन चाहन्छ। हामी उहाँलाई विनम्रतापूर्वक, सम्मानपूर्वक पौष्टिक पदार्थहरू खुवाएर काम नलगाइकन यो देशका लागि धेरै दुःख नदिनका लागि के हामीले हाम्रो काका बुवा हजुरबुवा जस्तोलाई माया गर्न नपाउने? कति अज्ञानी हजुरबुवाहरू, कस्ता केटाकेटी जस्ता हजुरबुवाहरू। हामी युवा साथीहरू उहाँहरूलाई काम अब नलगाउँ भनेर भन्दैछौँ, कस्तो नबुझ्नु भएको? यति त बुझ्ने गरी त पढ्नु भएको छ त उहाँले। त्यसैले उहाँले अघि भन्नुभएको अबुझ भनेको यो दृष्टिकोण होइन र। यसरी धेरै काम लगाउने युवाहरूलाई त कारवाही गर्नुपर्छ। आफूभन्दा अघिल्लो पुस्तालाई जबरजस्ती यसरी काम लगाउने युवा पुस्ता त युवाहरू होइनन्। कुनै पनि युवाले केपी ओलीज्यूलाई भोट हाल्छ भने त्यो युवा होइन, त्यसले घरमा हजुरबुवालाई पनि सधैँ हिंसा गरेको छ। त्यो हिंसक हो, घरमा हिंसा गर्ने मान्छे हो। घरमा हिंसा गर्ने युवा हो भनेर अब कसरी चिन्ने? जसले वृद्ध वृद्धालाई भोट हालेर काम लगाउँछ। यस्तो गोरु जोते यस्तो जोताउन पाइन्छ? माया लाग्दैन हामीलाई? हामी माया गर्न चाहन्छौँ। त्यसकारण अबुझ युवाहरू कोही छन् भने माया गरेर उहाँलाई भोट नहाल्नका लागि हामी आह्वान गर्दछौँ। संस्कार हुनुपर्छ नि, पूर्वीय संस्कारमा वृद्ध वृद्धालाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, काम लगाउनु हुँदैन। त्यसैले उहाँहरूलाई हामीले आराम दिनुपर्छ र हामी अझै धेरै माया गर्न चाहन्छौँ। आदरणीय केपी ओलीज्यू, आदरणीय शेरबहादुर देउवाज्यू, हामी यहाँहरूलाई असाध्यै माया गर्छौँ। यहाँहरूले केही कामहरू त्यति बेला अलि छिटो जन्मिएको कारणले गर्न पाउनु भएन, किनकि त्यति बेला त्यति पढ्न पाउनु भएन। तपाईँहरूले पढ्दाखेरि हामीले राइट टु रिकलको सिद्धान्त जन्माएकै थिएनौँ। तपाईँहरूले पढ्दा हामीले राइट टु रिजेक्टको पुस्तक लेखेका थिएनौँ। त्यसैले तपाईँहरूले पढ्न पाउनु भएन नि त, तपाईँहरूलाई थाहा भएन। अब हामी गर्छौँ नि त, त्यो त युगले हामीलाई जिम्मेवारी दिएको छ नि त। अनि हामीलाई जिम्मेवारी दिएको पनि तपाईँले नै गर्ने, तपाईँको जिम्मेवारी पनि तपाईँले नै गर्ने, हाम्रो जिम्मेवारी त हामीले गर्ने हो। यसै भएको हुनाले साँच्चै माया गर्नुपर्छ अघिल्लो पुस्तालाई, हामीले हाम्रो संस्कार देखाउनुपर्छ र हामी अगाडि बढ्नुपर्छ। र अर्को उहाँले स्वतन्त्रहरूको भिजन छैन भनेर जो भन्नुभयो, भिजन चाहिँ देखियो नि त केपी ओलीज्यूको। 15 दिनका लागि सत्ता टिकाउन नागरिकता अध्यादेश ल्याउनु भयो, जो हामीले खारेज गरायौँ। तपाईँको भिजन के रहेछ? हाम्रो भिजन देख्नु भएन सर्वोच्च अदालतबाट। तपाईँले सबै नेपालीलाई नपुंसक बनाउन, वीर्य उत्पादन क्षमता घटाउने विषादीयुक्त पदार्थ नेपाल ल्याउँदाखेरि राजपत्रमा सूचना प्रकाशित गरेर हामीले रोकेको होइन। के रहेछ तपाईँको भिजन? हाम्रो भिजन छ। भिजन के हो? कसैको भिजन ढुङ्गामुढा गुन्डागर्दी गरेर जसरी पनि सत्तामा पुग्ने, उहाँको भिजनमा उहाँ सफल हुनुहुन्छ। चाहिएको भिजन अर्कै छ। हाम्रो भिजन थियो भने हामी नै प्रधानमन्त्री भइहाल्थ्यौँ नि, अहिले छैन। उहाँले भने ठिकै, हाम्रो भिजन हो कि हामी नै अहिले प्रधानमन्त्री हुन्थ्यौँ होला, राष्ट्रपति हामी नै हुन्थ्यौँ होला, तर हाम्रो भिजन ढुङ्गामुढा गुन्डागर्दी विदेशीलाई रिजाएर प्रधानमन्त्री हुने होइन नि त।
हाम्रो भिजन अर्कै छ। त्यसकारण उहाँ जेलाई भिजन भन्नुहुन्छ त्यो भिजन त छैन। अनि हामीमा देख्नुहुन्छ यी केटाहरू प्रधानमन्त्री हुनै चाहँदैन, एमालेमा आउनु टिकट दिइहाल्थ्यौँ होइन, युवा सङ्घको अध्यक्ष हुनु भइहाल्यो नि त्यो अर्कोचोटि। अरू केटाहरू त आएर खुट्टा मोल्या मोलै छन् त, यिनीहरू कस्तो भिजनै नभएका, भिजन नभएका केटाहरू जति स्वतन्त्र छन्, भिजन भएका जति आएर खुट्टा मोल्छन्। अब हो यो दृष्टिकोणलाई पनि अब भिजन पोइन्ट अफ भ्यू इत्यादि नै भन्छ होला इङ्ग्लिसमा के के। त्यसो भएको हुनाले उहाँसँग एकचोटि चाहिँ हामी यो लौरो समूहका साथीहरू पहिलो भोटमा होइन केपी ओलीज्यूका जान्छौँ र यी प्रश्नहरू गर्छौँ, के के कुरा यो देशलाई चाहिएको हो, तपाईँले के के गर्नुभयो, हामी यो गर्न चाहन्छौँ, यो यो काम किन गर्नु भने हामी प्रश्न गर्छौँ कि नागरिकता अध्यादेश किन ल्याउनु भएको थियो, अदालतले गर्यो। एउटा भिजन भएको मान्छे, राजनीतिमा मान्छेको भिजन र योग्यताको परीक्षण एउटै कारणबाट गरिन्छ, एउटै मापदण्ड छ भिजनको परीक्षण गर्ने संसारभरिको। त्यो के हो भने 2/3 बहुमत दिएर मान्छेको भिजन र राजनीतिक सफलताको परीक्षण गरिन्छ। 2/3 प्राप्त गर्दा पनि पार्टी खत्तम गर्ने, सरकार खत्तम गर्ने, संसद खत्तम गर्ने, अनि सफल भयो त। 2/3 प्राप्त गर्दा पनि गर्न नसक्ने, वडादेखि केन्द्रसम्म आफ्नै सरकार हुँदा पनि केही गर्न नसक्नेको अनि के भिजन देखियो होला त? प्रश्न गरेको हो है। हामी त एक्लै एक्लै पनि गरिरहेछौँ त, यिनलाई थला बचाइरहेछौँ त, असफल गराइरहेछौँ त, यिनका अध्यादेश लेखेर सबै कुरा खारेज गरिरहेछौँ त वर्षौँदेखि। भिजन के हो के, यो के भन्न खोजेको? त्यो प्रश्नलाई खारेज गर्न अनुरोध गर्दछु तपाईँलाई। अर्को पटकको कार्यक्रममा चाहिँ सकियो होला।
दोस्रो प्रश्न थियो मेरो,
ए यता अरू साथीहरू अनि राम्रो थियो त, हिजो खिच्नु भएको थियो नि होइन, त्यसमा तल हाम्रो पार्टीको नाम, हाम्रो रोहन सरहरू सबैको लेखेको थियो त, थियो नि होइन?
हो त्यसमा तपाईँ आउनु भएन, आज कार्यक्रममा उहाँहरू आउनु भएन।
हो, एकछिन है त, त्यहाँ नामहरू लेखेको थियो, किन होला भनेर यो प्रश्न आयो कि आएन होला? हिजो प्रश्न आएन भने यो अझ बढी निष्पक्ष पत्रकारिता भयो, किनकि बढी जिम्मेवार हामी छौँ, त्यसैले हामीलाई चाहिँ सोध्नुपर्छ भनेर हिजो नसोध्नु भएको हो होइन? यसो भएकोले एकदम राम्रो छ। भोलि पनि हुनेछ, भोलि पनि हुनेछ। उहाँहरूले लौरो चिन्ह नै घोषणा गर्नुहुनेछ। हामीसँग भनिसक्नु भएको छ लौरो चिन्ह आउनेछ। त्यो सभागृहबाट यही साथीहरूले भन्नुहुनेछ सहमति छ, लौरो चिन्ह उहाँहरूले घोषणा गर्नुहुन्छ। खालि एउटै कुरा भन्नुभएको छ, हाम्रो केन्द्रीय समितिबाट निर्णय गर्न सकिएन, हामीले चाहिँ गऱ्यौँ है, जस्तो हाम्रो नेपाली पार्टीले गर्यो, उन्नत रोजगार पार्टीले गर्यो, स्वतन्त्र राष्ट्रिय अभियानले गर्यो, यो हाम्रो चाहिँ होइन अटेरी अभियानले गर्यो, स्वतन्त्र राष्ट्रिय नागरिक सञ्जालले गर्यो, हामीले गर्यौँ। किनकि हामीभित्र सबै साथीहरू यो झन्डा पार्टी नाम यो सबै केही होइन, यो भ्रम हो, सत्य जनताको इच्छा हो। त्यो जनताको इच्छा भनेको एउटै चुनाव चिन्हबाट जानुपर्छ। त्यसैले हामीले चाहिँ चाँडो निर्णय गरिहाल्यौँ। मलाई लाग्छ आज उहाँहरूले निर्णय गरिसक्नु भएको छ र भोलि त्यहाँ हामी सबैले सुन्न पाउनेछौँ कि चुनाव चिन्ह लौरो घोषणा हुनेछ। लौरोबाट डराउनु भयो भने त्यो के हो? अघि सुरुमा भने दुईटा कुरा हो। लौरो बोक्नु भएन भने त्यो के हो? अघि भने। त्यसकारण उहाँहरू एकदम सर्वसम्मत रूपमा लौरो चुनाव चिन्हमा चाहिँ घोषणा गरेर आउनुहुनेछ। यो जानकारी आइसकेको छ। अब उहाँहरूको तर्फबाट भोलि घोषणा हुँदाखेरि त्यो हाम्रै तर्फको घोषणा हो, सहमति भइसकेको भएको हुनाले त्यति विवादित नभएको हो त्यो विषय, सहमति छ।